तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हामी यहाँ बालकुमारीको एउटा विशेष कोलोनीमा आएका छौँ र हाम्रो बिचमा युवा परमेश्वरको जन हुनुहुन्छ। जनहरूको बिचमा चर्चित सेवकाई गरेको फेसबुकदेखि युट्युबसम्म मिलन मोक्तानजी, र उहाँले आज परमेश्वरको जीवित वचन बोल्दै हुनुहुन्छ र के बारे बोल्दै हुनुहुन्छ भन्ने बारेमा उहाँले नै प्रश्न पार्नुहुनेछ। र आदरणीय जयमसी टिभीका सम्पूर्ण दर्शक महानुभावहरूलाई यो भिडियोको सुरुदेखि अन्तिम क्षणसम्म हेरिदिनुको लागि म पास्टर वीरेन्द्र धनुषे विशेष अनुरोध गर्दछु। मिलन सर, जयमसी।
जय मसीह। सम्पूर्ण दर्शकवृन्दलाई स्वदेश विदेशबाट हेर्दै हुनुहुन्छ सम्पूर्णलाई जय मसीह, साथै नमस्कार भन्न चाहन्छौँ। आज जुन जय मसीह टिभीमा दुई चार शब्दको लागि बोल्ने क्रममा यहाँले सुनेर साथ दिन सक्नुहुनेछ। वास्तव घटनालाई मैले समेटेर विभिन्न व्यक्तित्वको मैले सुन्ने मात्रै नभएर हरेक कुरामा जाने क्रममा हामीले भोगेको कुराहरू, जुन देखेको कुराहरू हामी आज बोल्दैछौँ, तपाईँहरूले सुनेर साथ दिन सक्नुहुनेछ। किनभने मैले यसरी किन भनिराखेको छु त, सामाजिक सञ्जालमा मात्रै नभएर मैले विभिन्न व्यक्तित्वसँग पनि मैले सल्लाह सुझाव यसरी नै दिने गर्छौँ। किनभने हामी युट्युब च्यानल चलाइन्छ, विभिन्न तरिकाले चलाइन्छ। किनभने त्यो संसारमा कसरी गइन्छ, कसरी चाहिँ त्यो ठाउँमा चाहिँ पुगिन्छ भन्ने हामीले सोच्नुपर्नेछ। किनभने संसारमा छौँ हामी, अहिलेको समयमा हेऱ्यौँ भने युट्युब च्यानलदेखि हरेक कुरामा मान्छेले मोबाइलमै साथमा हुन्छ, आफ्नै हातमा हुन्छ, त्यसैमा चलाइन्छ, हरेक कुरामा त्यहाँ सुनिन्छ। मात्र हामी त्यो कसरी गर्ने त भन्ने मात्रै हो। हामी राम्रो बन्ने नराम्रो बन्ने हामी नै हो। किनभने मान्छेको स्वार्थ कस्तो हुन्छ भने अहिलेको समयमा कसरी हुन्छ अर्काको खुट्टा तान्ने काम गरिन्छ, कसरी हुन्छ अर्कालाई जुन गलत हो भनेर उनीहरूले खुट्टा तान्ने माथि जाने हामीलाई उत्साह हौसला दिएर चाहिँ अगाडि बढाउने त छैन, यो संसारमा छँदै छैन भन्न चाहन्छु। किनभने मैले आक्रोशित नै भन्न चाहन्छु म, किनभने आक्रोशित कसरी भयौँ भने हरेक साथीभाइदेखि हरेक कुरा विश्वासी जनमा मान्छेको जीवनमा चाहिँ स्वार्थपन लुकेकै हुँदो रहेछन् भन्ने मैले अनुभव पाएको छु। किन यसरी भनिरहेको छु भने बारम्बार मैले विभिन्न व्यक्तित्वसँग मैले कुरा गरेको मैले अनुभव पनि मैले सुनेको छौँ, देखेको पनि छौँ। किन यसरी भने त, जहिले जहिले जब हामी हरेक कुरामा उहाँसँग कुरा गरेको हुन्छ, स्वार्थपन लिइरहेको हुन्छ, कसरी हुन्छ फसाउनै खोजेको हुन्छ। तर हामी विश्वासी हौँ, हरेक कुरामा निर्णय गर्ने तपाईँ र म हो। संसारमा तपाईँलाई एउटै मात्र के छ भने जब एउटा पवित्र बाइबल पढ्यौँ भने साँचो त्यसको डरमा भयमा जिउने व्यक्ति त हुनसक्छ, 5मा 100मा 5% हुनसक्छ, राम्रो मान्छे व्यक्ति बन्नु हुनसक्छ, राम्रो जिएको देख्न सकिन्छ भने। तर संसारमा हेऱ्यौँ भने हरेक किसिमको स्वार्थ लुडिरहेको हुन्छ। तपाईँ जहाँसुकै जानुहोस्, जहाँसुकै जेसुकै गर्नुहोस्, तपाईँको स्वार्थपन कसरी हुन्छ, तपाईँको लुट्ने, तपाईँलाई बिगार्ने बाहेक कोही पनि आउँदैन। किनभने बारम्बार तपाईँ चर्चमा गइरहेको हुन्छ, चर्चमा हिँडिरहेको हुन्छ, बाइबल पढेको भन्छ, तर त्यसमा सही जीवन कसरी बोल्ने भने मान्छेले सोच्दै सोच्दैन। किनभने नराम्रो बोली पठाइदिन्छ, नराम्रो सोचिदिन्छ। तर सामाजिक सञ्जालमा हिँडेर सामाजिक सञ्जालमा युट्युब च्यानलहरू सबैको छ, त्यो प्रकारले कसरी चाहिँ चलाइन्छ, कुन तरिकाले गइन्छ भने त्यो त मेहनत गर्दै गर्दा राम्रो फलिफाप तपाईँले जस्तो रोप्नुहुन्छ त्यस्तै फलेर जाने हो। तर अरूसँग भनौँ न, एउटा दिदीबहिनीको विषयमा कुरा गर्नुपर्दा एउटा व्यक्तिसँग फोटो बसेर खिचे पनि नराम्रो सोचिदिन्छ। तर यो किन रहेछ भने यो सोचाइमा मात्रै मान्छेको अलिक कल्पनामा अलिक भरपर्दो रहेछ। अलिकति कसरी परिवर्तन हुनु पर्यो भने, किनभने संसारमा छौँ हामी, परिवर्तन हुनु गाह्रो छ। हेर्नुहोस् है, विभिन्न समस्या संसारबाट ल्याइदिन्छ भने हामी परिवर्तन हुन एकदम गाह्रो छ। किनभने मैले किन यसरी भनिराखेको छु भने चाहे परिवारमा होस् चाहे साथीभाइमा होस्, सबै क्षेत्रमा स्वार्थपन लुटिराखेको हुन्छ। तपाईँ जहाँसुकै जानुहोस्, तपाईँ गाडीमा पनि 1-2 रुपियाँ त अझ ठगी पनि परिन्छ। हेर्नुहोस् है, तपाईँ नभएर हिँड्दै हिँड्दै तपाईँ पनि साथमा हरेक प्लान बनाएर तपाईँको ज्यान धरापमा पनि पर्न सक्छ। तपाईँले मैले बुझ्नुपर्छ, किनभने तपाईँले एउटा सोझो सादा तपाईँले आफूलाई सोझो सोचेर हिँडिरहनु होला, तपाईँले कहाँ लगेर फसाउँछ थाहा छैन। धेरै साथीभाइको यो स्वार्थपन मैले देखेको छु। किनभने ढुकुर जस्तो सोझो साप जस्तो चलाख त हामी बन्नुपर्छ। किनभने मैले आक्रोशमा भन्न चाहन्छु, मलाई यस्तो भावना कुराहरूमा मैले धेरै भोगेको छ। म यस्तो देखेर पनि धेरै मान्छेको सोचाइ परिवर्तन नहुँदाखेरि धेरै मलाई पनि निराशा पनि धेरै आइन्छ। तर म त्यसलाई सफलता कसरी हो अगाडि बढ्ने हो भन्ने मेरो उद्देश्य छ। किनभने कृपया तपाईँहरू पनि यस कुराबाट सक्षम होस्, चाहे परिवारबाट नै होस्, चाहे साथीभाइबाट नै होस्, तपाईँ सक्षम नै हुनुपर्छ। नराम्रो त्यो कुलत बाटोबाट हिँड्दै नहिँड्नुहोस्। तपाईँ सही शिक्षामा तपाईँलाई ल्याउन सक्छ, मान्छेले त्यो कुरामा ल्याउन सक्छ। सुन्ने तपाईँ सुन्नुहोस्, निर्णय तपाईँले गर्नुहोस्। किनकि तपाईँले निर्णय गर्नु तपाईँले हो। तपाईँ सही बाटोमा हिँड्नु सक्नु, हिँड्ने इच्छा तपाईँ गर्नु सक्नुहुन्छ। तपाईँ गलत बाटो हिँड्नुलाई तपाईँ हिँड्छौँ भने गलत बाटोमा तपाईँ त्यही ठाउँमा पुगिन्छ। जस्तो तपाईँ रोप्नुहुन्छ त्यस्तै फल फल्ने हो। किनकि तपाईँ जस्तो राम्रो व्यक्ति तपाईँ बन्नुहुन्छ, राम्रो क्षेत्रमा, हरेक क्षेत्रमा अफिसमा होस्, हरेक क्षेत्रमा तपाईँ राम्रो काम गर्नुहुन्छ, त्यो ठाउँमा अवश्य नै पुग्नेछु। किनकि तपाईँले नराम्रो काम अहिले तपाईँको नराम्रो सोचाइ छ भने त्यो ठाउँमा कहिले पनि पुग्न सक्दिनँ। तपाईँले तपाईँको विवेकलाई चेन्ज गरौँ, तपाईँ नराम्रो नेगेटिभलाई फ्यालौँ, तर राम्रो सोचलाई अगाडि विवेकलाई ल्याउने कोसिस गरौँ भन्न चाहन्छौँ। किनकि धेरैको यो स्वार्थपन मैले देखेको कारणले धेरै आफ्नो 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 स्वार्थपन धेरैको लुकेको छ। उत्साह दिएर अगाडि बढाउँछ, कहाँ कहाँ खुट्टा तान्ने, एकतिर फल्नाले गरेको काम, फल्नाले गरेको यस्तो नराम्रो दृष्टिकोण मात्रै हेरेर मात्रै मान्छेको त्यो हेरेर है फल्ना यस्तो त्यस्तो त्यो होइन। तपाईँले जे जानेको छ त्यो अगाडि लिएर अगाडि बढ्नुहोस् भन्न चाहन्छु। जब तपाईँले के गर्नुहुन्न तपाईँ जहाँको त्यहीँ हुन्छ। तपाईँले के म केही पनि जानेको छैन भन्ने तपाईँ सोच्नुभयो भने जहाँको त्यहीँ हुन्छ। तपाईँ धेरै अध्ययन गर्नुहोस्, तर त्यो अध्ययन गरेको अनुसार तपाईँको जीवनमा पनि लागू गर्नुहोस् भन्न चाहन्छु। किनकि धेरैले संसारमा हेऱ्यो भने धेरै मानिसले त्यो बाइबल पढिन्छ भने, धेरै मानिसले त्यसलाई धर्मको रूपले त्यसलाई पढिन्छ भने धर्मको रूप मात्रै होइन, त्यसमा एउटा परिवर्तन पनि परिवर्तन भएर पनि जिउने एउटा बाइबलले सिकाउँदछ। तपाईँ र हामी समाजलाई, देशलाई, राष्ट्रलाई, समाजलाई तपाईँ परिवर्तन गर्नै पर्छ भने तपाईँ आफै नै परिवर्तन हुनुपर्छ। किनकि तपाईँले अरूलाई परिवर्तन होस्, अरूलाई यस्तो होस् भन्ने तपाईँले भन्नु मात्रै होइन, तपाईँ आफै नै परिवर्तन हुँदैन भने कुनै कुनै देशमा पनि परिवर्तन हुँदैन। जब तपाईँले राम्रो काम गर्नुलाई तपाईँ परिवर्तन हुनुको लागि तपाईँ राम्रो बन्नुहुन्छ, तपाईँ राम्रो काम गर्नुहुन्छ भने परिवर्तन हुन्छ, नभए तपाईँको परिवर्तन कहिले पनि हुँदैन। तपाईँलाई अरूलाई शिक्षा दिनुहोस्, हरेक क्षेत्रमा हरेक ठुल्ठुलो काम गर्नुहोस्, धेरै ठुल्ठुलो गायक, गिटार बजाउने, हरेक लिड गर्ने ठुल्ठुलो व्यक्ति बन्नुहोस्, तर तपाईँको जीवनमा लागु छैन भने केही पनि हुने छैन। त्यसमा केही पनि ईश्वरको त तपाईँको महिमा त तपाईँले गर्छौँ, कहाँ कहाँ तपाईँको आफ्नो स्वार्थ मात्रै तपाईँले महिमा दिने काम गर्छ। तपाईँ राम्रो गर्नुहोस्, राम्रो आफूलाई गर्ने प्रयास गर्नुहोस्, तर राम्रो गर्दा गर्दै तपाईँलाई नराम्रो कसैले भन्छ भने ठिक छ, भन्नलाई भन्नै दिनुहोस्। तपाईँ राम्रो बोल्नु, राम्रो गर्ने, हरेक क्षेत्रमा, सङ्गीत क्षेत्रमा होस् चाहे अफिसमा होस्, तपाईँले जुन तपाईँलाई ऊ दिइरहेछ, हरेक भनौँ न एउटा काम गर्ने सिलसिला भनौँ न एउटा अफिसमा जुन वरदान दिएको छ त्यो वरदान अनुसार तपाईँ अगाडि बढ्नुहोस्, तपाईँले सक्दो सहयोग गर्नुहोस्, अर्काको भलाइको लागि सोध्नुहोस्। हुन त तपाईँको हरेक संसार युगमा मान्छेले रेको भरमा चल्छ, रेको भरमा होइन, देखेर मात्रै चल्ने प्रयत्न गरौँ। मान्छेले कुरा काट्ने गरिन्छ। एकतर्फी त के छ भने संसारमा खुट्टा तान्ने काम गर्छ। फल्नाले यस्तो काम गर्यो भन्दैमा म किन नगर्ने, फल्नाले लुगा लगायो यस्तो लुगा लगायो भने म किन नलाउने, फल्नाले यस्तो गर्यो भन्दै म किन यस्तो नगर्ने भनेर संसारमा भनिन्छ भने तपाईँ र मैले जिएर के देखाउने, यो देशको समाजको लागि के देखाउने त भने हाम्रो जीवन परिवर्तन हुनुपर्छ।
जसले तपाईँलाई नयाँ कुरा ल्याउनुहुन्छ भने तपाईँको नयाँ पक्षमा तपाईँ बोल्ने, संसार बोल्ने र त्यो ठाउँमा पुग्नेछौँ। तपाईँको पक्षमा बोल्नेछौँ भने तपाईँले नयाँ कुरा के पनि गर्न छैन भने त्यो सीमित तपाईँसँगै रहनेछ। किनभने सामाजिक सञ्जालमा धेरै चलाइन्छ, धेरैले त्यसलाई हेरिन्छ भने राम्रो के हो भन्ने बुझ्ने प्रयास गरौँ। किनभने कुरा काट्ने मात्रै होइन, हामीलाई देख्न सकिन्छ एउटा स्वार्थपन दाजुभाइ दिदीबहिनी हरेकबाट हामीलाई स्वार्थपन लुटिरहेको हुन्छ। हलचलै कुरा गऱ्यौँ भने एउटा म हिन्दू परिवारबाटै आएको हो, एउटा परिवारबाट म आएको कारणले मलाई सजिलै मैले येशू ख्रीष्टलाई कसरी विश्वास गरेँ, जब म बिमारी भएर ग्रस्त भएको बेलामा मेरो शाखा सन्तान कसैले हेरेको थिएन भने, त्यतिखेर समयमा मलाई कसैले हेरेको थिएन भने, जब मेरो बाउ आमा पनि त्यतिखेर दाजुभाइले पनि हेरेको थिएन भने, सीमित मेरो श्रीमतीले हेर्दै थियो त्यतिखेर समयमा भने, अहिलेको समयमा मलाई धेरै बडो सामाजिक सञ्जालमा चर्चामा आइसकेपछि विभिन्न ठाउँमा म गइसकेपछि तर मलाई कुरा काट्ने यहाँनिर के चाहिँ आयौँ भने हिजो आजको कुरा म भन्न चाहन्छु। मेरो काका बाउले के चाहिँ भन्थ्यो भने त्यतिखेर अहिलेको समयमा चाहिँ तपाईँ मलाई त क्रिस्चियन बनेर के गर्यो, अहिले हजुरआमा बिमारी छ तिमीले के सहयोग गर्छौ भने, तर सहयोग गर्ने मैले गर्ने थियो भने अहिले किनभने यस्तो यस्तो विभिन्न समस्याको कारण भनौँ न एउटा क्रिस्चियन भएको कारणले पेल्नु खोजेको मैले त्यहाँनिर अनुभव पाएँ। उहाँले बोलेको के कुरा थियो भने जब क्रिस्चियन भएर पनि यस्तो नगर्ने रे। म किनभने एउटा क्रिस्चियन मात्रै दोहोऱ्याएर त्यो कुरालाई ल्याएको मात्रै हो, तर उहाँहरूको पारिवारिक समस्याको कुराहरू उहाँसँगै छ, तर मेरो समस्या मसँगै छ। तर उहाँले मलाई हेर्ने दृष्टिकोण नै फरक गरेर अलिकति मलाई सतावट गरेर कराएर उहाँले ठुलो आवाजमा नराम्रो कुरा बोलेर आएको थियो भने, तर त्यो कुरामा म डराएको छैन। किनभने उहाँले भन्दै गर्छस्, के भन्छ नि संसारमा कराउँदै गर्छ पिन सुक्दै गर्छ भन्छ नि, एउटा कराउनेले कराउँछ, तर जीवनमा कसरी गर्नुपर्छ आफूले नै गरे देखाउने प्रयत्न गरिरहेछौँ। मैले आक्रोशमा होइन, हेऱ्यौँ भने अहिले मलाई यस्तो भन्यो भनेर नसोच्नुहोस् होला, तर यो ठाउँमा यो भनौँ न समाजमा परिवर्तन गर्नको निम्ति म आफै परिवर्तन हुन्छु। हुन त म धेरै पढेर होइन, धेरै जागिर खाएर होइन, धेरै म ठुलो व्यक्ति बनेर होइन, तर मैले समाजको लागि, देशको लागि, अरूको निम्ति भलाइको लागि म बोल्नुको लागि हरेक कुरामा म सहयोग पुर्याउने बोल्छु भनेर म अब सामाजिक सञ्जालमा बोल्दै आएको छु। तपाईँले पनि सेयर गर्नु सक्नुहुनेछ। जय मसीह टिभीमा हरेक कुरा भिडियोहरू ल्याएको छौँ भने त्यसमा सेयर कमेन्ट पनि गर्न सक्नुहुनेछ। त यथार्थ तपाईँले हामीलाई सहयोग गर्नु भएन भने हामी के पनि हुने छैन। दर्शक स्वदेश विदेशमा बस्नुहुने सम्पूर्ण दर्शकहरूले सेयर कमेन्ट गर्नुभयो भने हामी त्यो संसारभरि नै विश्वभरि नै हामी इसाईहरूको एउटा सुसमाचार अभियान चाहिँ अवश्य हुनेछौँ भन्न चाहन्छौँ। अन्त्यमा म के भन्न चाहन्छु भने जुनै पनि स्वार्थपन नगर्नुहोस्, चाहे श्रीमती होस्, चाहे दाजुभाइ होस्, चाहे साथीभाइ होस्, सत्यतालाई ल्याउने प्रयत्न गरौँ। सत्यता म यो तरिका हो भन्ने सल्लाहले हिँड्नुहोस्, सल्लाहले भन्नुहोस्। हरेक कुरामा पनि यो साथीभाइले पनि स्वार्थपन नलुटोस्, आफ्नै परिवार पनि स्वार्थपन नलुटोस् भन्न चाहन्छौँ। यथार्थ तपाईँहरूले यस्तो गर्नुभयो, लुट्नुभयो, सबै साथीभाइले यस्तो नराम्रो व्यवहार गर्नु हुँदो रहेछन् भनेर पनि मैले सोच्नु मौका पाएको छौँ। धेरै धन्यवाद दिन चाहन्छौँ। यतिसम्म हेर्नुभयो सम्पूर्ण स्वदेश विदेशमा रहनुहुने सम्पूर्ण दर्शकवृन्दलाई धेरै धन्यवाद दिन चाहन्छौँ। अन्त्यमा जय मसीह टिभीलाई सब्सक्राइब, कमेन्ट, सेयर गरेर पनि साथ दिनु भन्दै म प्रस्तुता मिलन मोक्तान तपाईँहरू बिचबाट उजेल पर्न चाहन्छु। हस्त, जय मसीह, नमस्कार।